हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि गठन गरेको कार्यदलको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँड टुङ्ग्याउने जिम्मा पाएको पाँच दलीय गठबन्धनको बैठक दिउँसो 1 बजे बस्नेछ। कार्यदललाई लगातार बैठक बसेर 2 दिनभित्र सिट बाँडफाँडको टुङ्गो लगाउन हिजो बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले निर्देशन समेत दिइएको छ। हिजो सत्ता गठबन्धनका शीर्ष नेता र कार्यदलको बैठक बसे पनि ठोस निष्कर्ष भने निस्कन नसकेपछि बैठक आज पनि बस्न लागेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले 2 दिनभित्र टुङ्गो लाग्ने गरी छलफल अगाडि बढेको जानकारी दिनुभयो। सिट बाँडफाँड गर्दा सबै दलका लागि न्यायोचित, सम्मानजनक र विन-विन हुने गरी निर्णय लिइने उहाँको भनाइ छ। पछिल्ला केही दिनदेखि सिट बाँडफाँड टुङ्गो लगाउन निरन्तर कार्यदल क्रियाशील रहे पनि सिट सङ्ख्यामा दलहरूको आफ्नै दाबी रहेपछि गठबन्धनले ठोस निष्कर्ष निकाल्न सकेको छैन। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रावधानसहित संसदमा दर्ता भएको विधेयक निष्क्रिय बनाउने भएको छ। संसदको कार्यकालको विषयमा प्रष्ट व्यवस्थासहितको कानून नभएका कारण छलफलका लागि संसदमा पेश गरेको विधेयकप्रति आलोचना बढेपछि सरकारले संशोधनसहित विधेयक निष्क्रिय बनाउने भएको हो। काङ्ग्रेस सचेतक मिन विश्वकर्माले सुरुमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विधेयकबारे सकारात्मक देखाए पनि संसदमा पेश भएपछि विरोध गर्दा विधेयक निष्क्रिय बनाइने बताउनुभयो। उहाँले विधेयकमाथि विवाद भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले कानून मन्त्री गोविन्द प्रसाद शर्मालाई हिजो नै संशोधन प्रक्रिया रोक्न निर्देशन दिनुभएको पनि उहाँले बताउनु भएको छ। सचेतक विश्वकर्माले संसदमा टेबल भइसकेकाले अब संशोधनसहित त्यसलाई निष्क्रिय बनाइने बताउनुभयो। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच हिजो बिहान भएको छलफलमा पनि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रावधानले विवाद बढाउने भन्दै विधेयक अघि नबढाउने सहमति भएको थियो। नेपाल भ्रमणमा रहनुभएका भारतीय सेनाका प्रमुख जनरल मनोज पाण्डेलाई आज नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 3 बजे शीतल निवासमा पाण्डेलाई मानार्थ महारथीको दर्जा प्रदान गर्नुहुने कार्यक्रम रहेको छ। त्यस लगत्तै राष्ट्रपति र भारतीय सेना प्रमुख पाण्डेबीच शिष्टाचार भेटवार्ता हुने राष्ट्रपति कार्यालयका प्रवक्ता उपसचिव सागर आचार्यले जानकारी दिनुभएको छ। नेपाल भारतका सेनाबीच विगत 72 वर्षदेखि एकअर्का देशका सेना प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहेको छ। त्यसकै लागि सेना प्रमुख पाण्डे नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा हिजो 5 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको हो। शीतल निवासको औपचारिक कार्यक्रमभन्दा अघि पाण्डेलाई नेपाली सेनाले गार्ड अफ अनरसँगै ब्रिफिङ गर्नेछ। प्रधान सेनापति शर्माले आज राति नै पाण्डेको सम्मानमा रात्रिभोजको आयोजना समेत गर्नुहुनेछ। भोलि भने भारतीय सेना प्रमुख पाण्डे माउन्टेन फ्लाइटमा नाम्चे जाने सम्भावना रहेको छ। पाण्डेले भोलि नै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। पाण्डेको मुक्तिनाथ दर्शन गर्ने कार्यक्रम पनि रहेको छ। सरकारले घर जग्गाको कारोबार गर्नका लागि लाइसेन्स अनिवार्य गर्ने तयारी गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो प्रतिनिधि सभामा पेश गरेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा मालपोत ऐन 2034लाई संशोधन गर्दै यस्तो व्यवस्था गर्न लागि हो। उक्त संशोधनमा घर जग्गा सम्बन्धी कारोबार गर्न चाहने व्यक्तिले तोकिए बमोजिमका विवरण तथा कागजात र दस्तुरसहित नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अधिकार समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। निवेदन उप जाँचबुझ गर्दा बेहोरा ठिक देखिएमा सम्बन्धित अधिकारीले आवश्यक शर्त तोकी निवेदकलाई घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र दिन सक्नेछन्। त्यस्तो इजाजत पत्रको अवधि 5 वर्षसम्म कायम रहनेछ। तर कोही कसैले इजाजत पत्र नलिई घर जग्गा कारोबारको काम गरेको पाइएमा 10 लाख रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था पनि विधेयकमा गरिएको छ। कुनै शुल्क लिएर वा नलिएर कसैको घर वा जग्गा खरिद वा बिक्री गर्न सहयोग गर्ने, घर जग्गा खरिद वा बिक्रीको परामर्श दिने वा त्यस सम्बन्धी कुनै पनि किसिमको सेवालाई घर जग्गा कारोबारीको परिभाषाभित्र राखिएको छ। प्रतिनिधि सभामा पेश भएको विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सुरक्षा गार्ड पक्राउ परेको घटनाको सत्यतथ्य बुझेर मात्र प्रतिक्रिया दिन आग्रह गर्नुभएको छ। लाइनमा बस्न आग्रह गर्ने सुरक्षा गार्डलाई मन्त्रीको ठाडो आदेशमा प्रहरीले पक्राउ गरेको भन्दै तीव्र आलोचना हुन थालेपछि मन्त्री श्रेष्ठले घटनाबारे सत्यतथ्य बुझेर मात्र प्रतिक्रिया दिन आग्रह गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो घटना लाइनमा नबसेको कारणले नभई आफ्नो अङ्गरक्षकमाथि दुर्व्यवहार गरिएको कारणले भएको दावी गर्नुभएको छ। मन्त्री श्रेष्ठले सबै नेता र मन्त्री खराब हुन् भन्ने भाष्य निर्माण गर्ने षड्यन्त्र हुन लागेको भन्दै सजग हुन पनि आग्रह गर्नुभएको छ। काठमाडौँको असन, इन्द्रचोक र भेडासीमा रहेका मन्दिर र त्यस आसपास क्षेत्रमा नियम विपरीत खुलेका पसल हटाउन महानगरपालिकाले 24 घण्टे निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष राजेश डङ्गोलका अनुसार यी क्षेत्रमा अवैध रूपमा राखिएका पसल हटाउन यसअघि पनि पटक पटक आग्रह गरे पनि व्यापारीले अटेर गरेका थिए। हिजो फेरि 24 घण्टे अल्टिमेटम दिएको हो। निर्देशन अनुसार यस्ता पसलहरू नहटाएमा भोलि नै वडा कार्यालय, नगर प्रहरी र नेपाल प्रहरीको सहयोगमा हटाइने उहाँले बताउनुभयो। सम्पदा क्षेत्रमा रहेका नियम विपरीत खोलिएका पसलका कारण महानगरको सौन्दर्य बिग्रेको, पर्यटकमा नराम्रो छाप परेको भन्दै पसल हटाउन लागि हो। काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा अहिले अवैध संरचना धमाधम हटाउन थालिएको छ। खोरेत रोगका कारण नेपालमा वर्षेनी 6 अर्बभन्दा बढीको क्षति हुने गरेको पशु सेवा विभागले जनाएको छ। खुरफाटा पशुलाई लाग्ने खोरेत रोग गत वर्ष 77 जिल्लामध्ये 46 जिल्लाका पशुलाई लागेको थियो। विशेष गरी एक ठाउँबाट अर्को ठाउँमा पशुको असुरक्षित ओसार पसारकै कारण खोरेत रोगको संक्रमण फैलिने खोरेत तथा सीमाविहीन पशुरोग अन्वेषण प्रयोगशाला काठमाडौँका प्रमुख डाक्टर कृष्णराज पाण्डेले बताउनुभयो। आफूले पालेका पशुलाई खोरेत विरुद्धको खोप लगाउने, नयाँ पशुहरूलाई 2 सातासम्म अलग्गै राख्ने, खोरेत लागेका पशुलाई छुट्टै राखेर उपचार गर्ने तथा बिरामी पशुको जुठो अन्य पशुलाई नखुवाए मात्रै पनि यसलाई केही हदसम्म न्यूनीकरण गर्न सकिने डाक्टर पाण्डेको भनाइ छ। पशुलाई खोरेत लाग्ने सम्भावना 100% रहे पनि समयमा नै उपचार गरे मर्ने सम्भावना भने ठूलो पशुहरूको हकमा 2% र साना पशुहरूको हकमा 20% सम्म रहन्छ। मुलुकलाई खोरेत मुक्त बनाउन छिमेकी देशहरू पनि नेपालसँगै अघि बढ्नुपर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सहसचिव डाक्टर दामोदर सेडाईको बुझाइ छ। दशैं तिहारका समयमा पशुको ओसार पसार धेरै हुने भएकाले यो रोग सबैभन्दा बढी मङ्सिरदेखि पुस महिनामा फैलने गरेको छ। त्यसैले दशैंका समयमा गरिने पशुको असुरक्षित ओसार पसारलाई कडाइ गर्ने तयारी भइरहेको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभएको छ। खोरेत भएपछि पशुलाई ज्वरो आउने, र्याल चुहाउने, मुख र खुरको कापमा घाउ हुने, थुतुनो र थुनमा साना साना फोकाहरू देखिने हुन्छ। खोरेत लागेका दुधालु गाई भैँसीको दुध उत्पादन घट्ने तथा ब्याउने पशुहरू तुहिन सक्छन् भने साना बाछाबाछी, पाठापाठी अनि पाडापाडीहरू मर्न सक्दछन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। सिरियामा सन् 2022 को सेप्टेम्बरसम्म युद्ध क्षेत्रमा छोडिएका बारुदी सुरुङ र अन्य हतियार विस्फोट हुँदा हालसम्म 171 जना सर्वसाधारणको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विस्फोटमा 86 बालबालिकासहित 171 सर्वसाधारणको मृत्यु भएको हो। सोही विस्फोटमा बालबालिकासहित 251 जना घाइते भएका छन्। बेलायत स्थित निगरानी समूह र सरकारी समाचार संस्थान सानाका अनुसार सिरियाको मध्य प्रान्त होम्सको दक्षिणमा रहेको डाबा गाउँमा विस्फोटक पदार्थको आक्रमणबाट 3 जना बालबालिकाको मृत्यु भएको हो। सिरियाली सेनाले हरेक साता विभिन्न युद्ध क्षेत्रमा विस्फोटक पदार्थ विस्फोट गराउने गरेको छ। गत जुन महिनामा संयुक्त राष्ट्रसङ्घले अस्तव्यस्त विस्फोटक पदार्थको प्रदूषणले सुरक्षा सम्बन्धी प्रमुख चिन्ताको विषय भएको उल्लेख गरेको थियो। र खबरको अन्त्यमा खेल खबर। एसिया कप T20 cricket प्रतियोगितामा गैराती पाकिस्तानले भारतलाई 5 विकेटले पराजित गरेको छ। दुबईमा जारी प्रतियोगिता अन्तर्गत सुपर 4 को पहिलो खेलमा पाकिस्तानले शानदार प्रदर्शन गरेको हो। खेलमा पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 181 रन बनाएको थियो, जसका लागि विराट कोहलीले सर्वाधिक 60 रन बनाउँदा पाकिस्तानका शादाब खानले 2 विकेट लिएका हुन्। जवाफमा 182 रनको लक्ष्य पाकिस्तानले खेलमा एक बल बाँकी छँदा 5 विकेट गुमाएर पूरा गरेको हो। पाकिस्तानको जितमा मोहम्मद रिजवानको 71 रन तथा मोहम्मद नवाजको 42 रन महत्त्वपूर्ण रहेको छ। जितसँगै पाकिस्तानले एसिया कप क्रिकेटको फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। सुपर 4 को शीर्ष दुई टोलीले फाइनलमा प्रतिस्पर्धा गर्ने भएका छन्। सुपर 4 मा भारत र पाकिस्तानसँगै श्रीलङ्का र अफगानिस्तान रहेका छन्। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।